के हो यस्तो? के हल्लाउनु भएको?
घिउ पारेको घिउ।
आम्माम, काम त खतरा भेटाएको छ अझले। बाहिरै बस्नुपर्ने अरे यो हल्लाउने चाहिँ।
खै पनि त के छ भन्नु।
घिउ बिल्डिङ छ उहाँ पानीमै बसेर क्या। घिउ बिल्डिङ छ अरे, पानीमै बसेर हल्लाउनु पर्यो यहाँ। हुनु आँटेछ अझ।
होइन, यसो छिटो हुन्छ नि।
ल अब अझले के गाई बस्तु नपाल्ने निर्णय लिएको अझ?
खै पाल्नु भनेको घरको मान्छे दिँदैन। गोरु ल्याएर पहिला दाम गरिदिन्छ के हो।
बिक्री भएन।
तिमीले त यति यहाँ गर्छ भन्छ, अन्त के
नाफा भयो गोरुमा,
भएन भएन।
बाख्रामा
बाख्रामा अलिअलि भएको
अब नपाल्ने।
पाल्नु पाल्थ्यो, घोडा पाल्यो
घोडा, अब घोडा पाल्ने भयो।
पहिला क्या त्यो सल्लाह गरेन, योपालि म तल जाँदैछु नि, अन्त घोडा ल्याएर
लु ल्याउन त घोडा दुई भाइ एक एकवटा ल्याउ, म पनि ल्याउँछु एउटा।
तल बस्ने ल्याउने। त्यो सानो खालको नपाउँदो रहेछ कि
पाउँछ, सब सानो पनि पाउँछ ठुलो पनि पाउँछ। लु साथीभाइ, अजालाई चाहिँ चट्टु घोडा अरे, सानो खालको, ठुलो अग्लो चाहिँ किन पछार्छ?
टट्टु सानो लात्नै साह्रो।
सानो मात्रै चाहिएको
टट्टु टट्टु
घोडा। घोडी कि घोडाइ?
जे पनि हुन्छ
घोडी घोडी पनि हुन्छ।
हुन्छ।
ल ल अब हाम्रो अजाले घोडा किन्छ। अब
घोडा भन्दा चाहिँ घोडी सुधो हो नि
सुधो घोडा पनि सिकाएको त राम्रै हुन्छ नि।
त, राम्रो हुन्छ।
ल म खोजिदिन्छु ल। हुन्छ हुन्छ,
कति कति जस्तो पर्छ
पाइहाल्छ, जतिको भन्यो त्यतिकै पाउँछ। अब घोडा किन्छ अरे,
किन्छ होला पाँचवटा जस्तो।
एउटा किन्ने अरे, तल कहाँ जाने अरे घोडामा चढेर।
अघिल्लो जना भने हुन्छ।
जानेलाई बाटो छ, नजानेलाई माटो छ।
अघिल्लो झन्डै माटोहरू जम्मै बनाएको
पत्याएन अजीले तपाईँलाई फेरि पाँचवटा किन्छ भन्छ।
हो नि। यहाँ कमाइ धमाइ भएन,
हुँदैन यहाँ बसेर।
हुँदैन यहाँ बस्नु। केही यति बेला म यस्तो पानी झऱ्यो पनि के के ओढेर कोदोहरू रोप्ने टाइम ठिक्क भयो।
कोदो रोप्ने, सब्जी बेचेर पनि हुन्छ नि है दुई पैसा।
मकै सब्जी पनि त पैसा अन्त 90 रुपियाँ किलो 100 रुपियाँ किलो पुगिसक्यो ऊ लम्बेडा 100 पुग्न आँट्यो अब।
यहाँ बसेर भएन। 100
अन्त यति बेला सिजनमा लम्बेडा बेच्नु भयो भने, खोर्सानी बेच्नु भयो भने
यहाँ बसेर चाहिँ भएन।
त्यहाँ बसेर केही पनि हुँदैन।
अजाको प्लान खतरा रहेछ। घोडामा चढेर कहाँ जाने अरे तल?
तलबाट अब एक जग्गा छ अहिले भन्दैन,
कुन चाहिँ जग्गा? एक जग्गा भन्दैन अहिले। त्यहाँ चाहिँ के गर्ने गएर चाहिँ
त्यहाँ गएर सबै उ गरिसकेको थिएँ, हेरिसकेको थिएँ।
हेरिसकेको छ।
बाँसको घर बनाउने खपेटाको हो,
बाँसको, बाँसको खपेटा चाहिँ च्यादर
च्यादर जति नि हौ।
खपेटा।
दामी नि, 8-9 साल खप्छ।
त्यो त लाग्छ होला त चार टाटा जस्तो छाउनु खपेटा।
को ए एकै दिन ठाउँ तर खिप्नु साह्रो।
खिप्नु चाहिँ साह्रो। ए बाँस डल्लै।
डल्लो कपेर बनाएर
ए म त खपेटा भन्दा त बाहिरको त्यो यस्तो हुन्छ नि झुस पलाउने।
ए होइन नि हौ त्यो।
ए त्यस्तो होइन हो। त्यसकै छप्पर, त्यसकै पलङ, त्यसकै बारबेर, बाँसकै।
टाकटुक।
कतिवटा बनाउने घर चाहिँ? एउटा,
दुइटा जस्तो बनाउँछु।
दुईटा, एउटा किचन
ए किचन पनि हुने, भान्साघर, कुखुरा पाल्ने
त्यहाँनिर।
छ।
खतरा। रेडियो चाहियो होला एउटा
एउटा रेडियो चाहिँ चाहिन्छ ब्याट्रीवाला।
गतिलै ब्याट्रीवाला, बत्ती छैन।
ज्यादा अब बत्ती गएन। ओ मेरो रातभरि दिनभरि चार्ज माथि हालिरहेको छु, सोलर छ त अन्त
ए सोलरवाला छ। मट्टेल चाहियो होला, पुल्टो।
चाहिँदैन पऱ्यो।
चितुवाहरू आयो भने चाहिँ
चितुवा आयो भने बन्दोबस्त भइहाल्छ होला।
चितुवाहरू आउँदैन अन्त त्यहाँ
म डर लाग्दैन हौ, पहिला पनि बसेको नि म 2-3 दिन।
एक्लै 3 दिन।
ऊ ऊ माथि बसेको म।
कति बस्यो माथि चाहिँ?
माथि म 2-3 दिन बस्यो माथि। 8 बजीसम्म बसेको।
कमै दर्रो तल पानी पनि पुरा।
पानी त कता कतै फर्काए पनि हुन्छ नि।
लु लु त त्यसो भने म पनि आउँछु।
पाइप सानो ल्याएको थिएँ मैले, पाइप ल्याएको किनेर
पाइप पनि छ। ओ इमरान के भन्दैछ अझ घोडा किन्छ अरे एउटा, त्यहाँबाट तल अरे धन्दा सब्जी
कमाइ धन्दा छैन।
के गर्नु?
बाख्रा सब्जी अरे कुखुरा पुरा अरे
चितुवालाई लाग्यो चिता।
चित्तको लागि।
आपा म पनि जान्छु ल।
ल ल ल अजालाई पनि भन्नुपर्छ अझ मलाई पनि लानुहोस् ल भन।
पुरा पुरा बाटो त्यो यहाँबाट खेदेर कुकुरले, टाढा कुकुरले लगेको हो।
जानु ल।
ल पर लग्यो, यहाँबाट खेदेर चितुवालाई लग्यो, ऊ पर गयो एलबिएको कुकुर बोकेर।
ए
अघि राति पनि आएको रहेछ ऊ त्यो टाढा कुकुरले खेद्यो।
हुन्छ ल ल सुन्नुभयो। अब सब्जी अबको कति एक डेढ सालमा अझ?
अब आगो बेच्नु थाल्छ नि।
ए अर्को वर्ष त बेच्नु थाल्ने अरे। बस्तीको कुखुरा
बस्यो कुखुरा, बाख्रा नपाए
बाख्रा, बाख्रा चाहिँ नपाल्ने, कुखुरा मात्रै।
कुखुरा मात्रै।
त्यहाँबाट टमाटर सिमी
सिमी टमाटर के के जे जे पाउँछ, जे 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 पाउँछ त्यो जे।
तने बडी साग, आमामा गाडीको गाडी घोडामा
घोडामा ल्यायो हो।
घोडामा ल्याएर
6 बजी त म आइपुग्छु यहाँ।
बिहानै गाउँको मान्छे नउठी अङ्गन अङ्गन सब्जी
बिहानै नउठी तलबाट बेच्दै बेच्दै आयो हो।
ओह्रालो घोडामै चढेर कि घोडा चाहिँ तान्नु,
होइन हिँडेरै खेद्नु
ए नचढ्ने, त्यसमा चाहिँ खालि सब्जी मात्रै बोक्नु,
नचढ्ने सब्जी बोक्नु
चढ्यो भने दुब्लो हुन्छ।
है। घोडाको लागि मकै रोप्यो, के बस्यो हो।
ल खतरा रहेछ है अजाको प्लान सुन्नुभयो साथीभाइ। ल तपाईँहरूलाई के विचार आयो त अजाको प्लानमा चाहिँ? ल अर्को वर्ष चाहिँ सब्जीको दुःख भएन, ज्वाइँलाई पर टुरिस्टको लागि पनि रेडी होइन एकदम।
एकदम
लु लु जिममा तपाईँलाई जे मैले डल्लै घोडा ल्याएर चाहिँ अर्को वर्षदेखि चाहिँ सब्जी व्यापार अजाको
भयो अझ सब्जी हुनुमा सब्जी पाउँदैन अरे आजकल।
यहाँ होइन, फेरि अर्कै जग्गामा अरे, अर्कै ग्रहमा पो अरे त।
एक दुई खेप हल्लाउनु त डल्लो परिहाल्छ। ठाउँ नबोल नि तिमी पनि टुङ्गो न है अझ।
घोडा अहिले भनेको घोडामा जाने अरे।
यसो गर्नु न हौ, यसो यसो गर्नु न।
होइन यसो यसो गर्दा
अझ
दुई तिन खेप गर्दा हुन्छ डल्लो।
त हो, यसो गर्दा त हो कि अब यसो गऱ्यो भने चाहिँ डल्ला पर्छ नि त।
बल
यहीँ भनेको तपाईँले अर्कै ग्रहको कुरा गरेको।
यहीँ भनेको हेर न, अस्ति म पुगेर आएको त अन्त तल
ए
नबौल न तिमी पनि टुङ्गो न भिडियो नबनाइबस है।
अब ल सोध्नु पाएन मैले, जहिले सोध्नु पाएन अझ
ए बिचरा
सोद्धा पनि रिसाउँछ अब। ल
म जान्छु नि हौ, जिउलाई पनि गरम जस्तो रहेछ अन्त।
लु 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 आँट्यो आँट्यो, म पनि छु नि, म पनि आउँछु।
के हो के आँट्यो आँट्यो भन्दैछ
छ नि एउटा मलाई पर होमस्टेमा सब्जीको दुःखै नहुने भयो नि त अब त।
के चाहिँ
अब ऊ अजाले निकाल्छ। घोडा चाहिँ चाहियो एउटा, तर है
भेनाले खोजिदिइहाल्छ अरे फेरि।
घोडा त म ल्याइदिइहाल्छु नि। घोडा त बरु म तपाईँलाई पैसै बेगर ल्याइदिन्छु त्यसै।
घोडा ल्याउने, तल बस्ने, घर बनाउने हो।
यहाँ हालिदिनु अझ
कसैले
बुढेसकालमा के
यस्तै पिटुवा भने
बुढेसकालमा के सोचेको है अझ?
अन्त तिमीले मैले सिलगढीबाट ल्याएको अन्त त्यसलाई त्यो डेक्ची पिटेर यस्तै बनाउँछौ त।
ठाउँ नबोल नि तिमी चुकली।
अब हेर्नु
पिटुवा
उयो भएछ नि, के भन्नु त, गरम गरम भयो, गरम।
भएछ, गरम भयो अरे। अझैलाई अघि मैले पानीमै बस्नु अझ भनेको नि। निक्ल्यो के हो?
अलिक पानी हाल्नु निक्लिहाल्यो।
ए निक्लेछ निक्लेछ, अब त निक्लिँदैन होला, त्यति नै हो है।
कहाँ निक्लिन्छ हौ?
पोखा हालेछ म।
कहाँ पखाइ? ए अघि फिन्जुङ बाटो भएर ज्यादा। यो बट्टा चाहिँ म लान्छु ल, अझ भिडियोमा दामी आउँछ।
के भने ज्वाइँले अर्को ज्वाइँले
एउटा छाता बोक।
को भयो परको भेनाले
अर्को
आउँदैछ हौ,
आउँछ।
आउँछ
यति निक्लेछ है।
चिसो पानी लाउँछु ल।
मन दुःख हुन्छ नि त एउटा त मैले।